ऋषि धमलासँग राजेन्द्र लिङ्गदेलको आक्रोश, केपी ओलीलाई राप्रपा र राजेन्द्रले जितायो भनेर किन भन्नुहुन्न? राप्रपाका अध्यक्ष तथा पूर्व उपप्रधानमन्त्री राजेन्द्र लिङ्गदेलले केपी ओलीलाई आफूले चुनाव जिताएको भनेर भनिरहँदा राप्रपा वा आफूले केपी ओलीलाई चुनाव जिताएको किन नभनेको भन्दै आक्रोश पोखेका छन्। हिजो बिहिबार राति प्राइम टिभीबाट प्रसारण भएको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँगको कुराकानीमा उनले यस्तो अनुष्टि पोखेका हुन्। उनले भने, ए ऋषिजी, जतिचोटि यहाँ भेट भयो तपाईँले खालि राजेन्द्रलाई केपी शर्मा ओलीले जितायो जितायो भन्नुहुन्छ। केपी शर्मा ओलीलाई राप्रपाले जितायो, राजेन्द्र लिङ्गदेलले जितायो भन्ने कुरा किन गर्नुहुन्न भन्या? त्यति मात्र होइन, अहिलेका सभामुखलाई हाम्रो मतले जिताएका छौँ। अरू थुप्रै एमालेका नेतालाई हामीले हाम्रो भोटले जिताएका छौँ। उनले ओली नेतृत्वका वर्तमान सरकारलाई जनताको आशा जगाउन नसकेको दावी गरे। उनले भने, यो सरकारले जनतालाई निराश बनाएको छ, एक प्रकारले यो सरकार असफल भएको छ।